मुख्यतया विषयवस्तु हामीलाई पटक पटक उर्जेको विषयवस्तु के हो भने एकजना युवाको हत्या भएको छ। यो हत्याको बारेमा आज पनि सरकार मौन छ। सुदूरपश्चिमले प्रधानमन्त्री पायो तर देश बेच्ने र हत्यारालाई लुकाउने प्रधानमन्त्री पायो। यो हाम्रो दुःखको कुरा हो। आज सुदूरपश्चिममा भूपेन्द्र बडुवालको कार्तिक 23 गते हत्या भयो। यो हत्याको अहिलेसम्म हत्याराहरू पक्राउ गर्न नसक्नु नेपालका गृहमन्त्री मात्र होइन, सुदूरपश्चिमको छोरो यो देशको प्रधानमन्त्री हुनुहुन्छ। अब सुदूरपश्चिमको छोरो प्रधानमन्त्री भन्न पनि लाज लाग्ने अवस्था आयो। यसको हामीले खण्डन गर्न आवश्यक छ। पटक पटक भएको छ सुदूरपश्चिममा। भूपेन्द्र बडुवालको हत्या मात्र होइन, निर्मलाका हत्यारालाई आजसम्म पत्ता नलाउन सक्नेले प्रधानमन्त्री खानु हुँदैन, राजीनामा दिएर घर हलो जोतेर बस्नुपर्छ भन्ने हाम्रो धारणा हो। के गर्नुभयो सुदूरपश्चिमका लागि? एउटा चेलीको बलात्कारपछि हत्या भयो, एउटा नौजवान युवाको हत्या भयो। हातमा प्रहरी छ, प्रशासन छ, सबै चिज हुँदा हुँदै पनि मौन भएर बस्नु भनेको अराजकता फैलाउनु, गुण्डाहरूको सरगान बन्नु, राष्ट्रद्रोहीको सरगान बन्नु। अब सुदूरपश्चिमले यो छोरालाई मेरो छोरा होइन, यो राष्ट्रको गद्दार हो भनेर घोषणा गर्नु सिवाय अर्को विकल्प छैन। हिजो हेर्नुभयो तपाईँले यो राष्ट्रको एमसीसी कति खतरनाक छ भन्ने कुरा नेपाली जनता अहिलेको प्रधानमन्त्रीभन्दा बढी पढेका छन्, पढ्न जान्दछन्। यो एमसीसी सम्झौताका प्रत्येक दफाहरू यो कारणले राष्ट्रघाती छन्, यो कारणले यो देशको विरुद्धमा छन् भन्ने कुरा थाहा हुँदा हुँदै हामीले गौरवको पात्र मान्थ्यौँ शेरबहादुर देउवाजीलाई, किनभने देउडा खेल्ने, यहाँको भाषा बोल्ने, यो देश त नबेच्लान्, हिजो महाकाली बेच्ने पनि यिनै हुन् भन्नुभएको थियो शेरबहादुर देउवाजीले। एउटा कुरा म भन्न चाहन्छु, रुखका पात पातमा बत्ती बल्छ रे, बन्यो। 25 वर्ष भयो महाकाली सन्धि भएको, आज पनि दुःख पाइएको छ। अझ एमसीसी जस्तो राष्ट्रघाती हिजो सम्झौता गरेका छन्। भूपेन्द्र बडुवालको हत्यारालाई पत्ता लगाएका छैनन्, निर्मलाका हत्यारालाई आजसम्म देखे पनि नदेखे जस्तो गर्नेलाई सुदूरपश्चिमको छोरा मानिँदैन, देशद्रोही र राष्ट्रघातीको छोरा मानिन्छ। त्यो कारणले अब हामी अहिले पनि आग्रह गर्न चाहन्छु नेपालको प्रहरी प्रशासनलाई, यहाँको गृहमन्त्रीज्यूहरूलाई र यहाँको प्रदेश प्रमुखज्यूहरूलाई, यहाँको मुख्यमन्त्रीलाई मेरो ठुलो खुला चुनौती हो, भूपेन्द्र बडुवालको हत्यारालाई सार्वजनिक गर, होइन भने सरकारमा नबस, लायक छैनौ। एक जनताको हत्याको स्वीकार गर्न सकिँदैन भने मुख्यमन्त्री भएर गृहमन्त्री भएर बस्नुको कुनै औचित्य छैन। हामी आज पनि यो कुरामा मागमा छौँ, किनकि एकजना नवजवान युवाको मृत्यु मात्र भएको, हत्या मात्र भएको होइन, आउने भोलि नवजवान युवाहरूमाथि त्रास फैलाइएको, खुलम खुला गुण्डागर्दी गर्न पाइन्छ भनिएको, खुलम खुला मान्छे मार्न पाइन्छ भनेको। यो देशमा के मान्छे मार्न पाइन्छ? खुला लोकतन्त्रको कुरा गरिन्छ, ठुला गणतन्त्रको कुरा गरिन्छ, के यो लोकतन्त्रमा, के यो प्रजातन्त्रमा मान्छेलाई जिउँदै मार्न पाइन्छ? पाइन्छ पाइँदैन? पाइँदैन भने तपाईँहरू चुप लाएर बस्ने होइन। यसका विरुद्धमा तपाईँ आवाज बुलन्द पार्नुहोस्। अपराधीलाई कानुनी कटघरामा उभाउन गृहमन्त्रीलाई हामी हार्दिक अपिल गर्दछौँ। यदि त्यो गरेनन् भने यहाँका माननीय सांसदलाई आउने चुनावमा जमानत जफत गर्नुहोस्। र अर्को कुरा म भन्न चाहन्छु, देश बेचिसके हिजो रातिबाट, एमसीसी सम्झौता लागू गरिसके, अब पनि यिनीहरूलाई तपाईँले भोट हाल्नुभयो भने आफ्नो आमाको रगत आफै खाएको हो। यो कुरा हेक्का नहोस्। अब गाउँ गाउँबाट लखेट्न सुरु गर्ने हो। किन गाउँबाट लखेट्न सुरु गर्ने हो भने देश बेच्ने अधिकार छैन। आज लम्कीचुवा नगरपालिकामा हामी आमसभा गरिरहेका छौँ, तर यही आमसभामा यहाँको सांसद आएर बहस गर्नुपर्छ या पर्दैन? एमसीसी सही हो या गलत हो भन्ने कुरा जनतासँग राय लिने या नलिने? लिनुपर्छ। यदि लोकतन्त्र मान्ने हो, यदि प्रजातन्त्र मान्ने हो भने डेमोक्रेसी र संसदको सबभन्दा ठुलो कुरो जनतासँग सोध्नुपर्छ। जनतासँग सोध्दै नसोधी काम गर्न पाइन्छ? देश बेच्न पाइन्छ? तपाईँको सांसद यहाँ आएर सोधे एमसीसी सम्झौता ठिक हो कि गलत हो भने तपाईँहरूलाई सोधे? सोधे या सोधेनन्? सोधेनन् भने तिनको अधिकार छ? छैन भने त्यस्ता देशद्रोहीलाई, राष्ट्रघातीलाई यो देशमा चुनावमा भोट हाल्ने कि त तपाईँको देशद्रोहीको पक्षधर हो, कि त गुलाम हो, कि त दास हो। यदि सच्चा कार्यकर्ता हो भने अब राष्ट्रवादी एकातिर, देशद्रोही एकतिर। अबको कुनै काङ्ग्रेस छैन। अब काङ्ग्रेस दासको पार्टी बनिसक्यो। काङ्ग्रेस हिजो रातिबाट दासको पार्टी बनिसक्यो।
अब कुनै अन्य पार्टीहरू छैनन्, अब कित्ता काट भएको छ, एउटा कित्ता राष्ट्रवादीहरूको, एउटा कित्ता राष्ट्रद्रोहीहरूको। नेपाली काङ्ग्रेसमा विभिन्न एमाले माओवादीमा भएका राष्ट्रवादीहरू अब जोडिन आवश्यक छ। राष्ट्रवादीहरू आउँदाखेरि भोट पनि नहाल्ने, टुलु टुलु हेरेर बस्ने, चोर अपराधीलाई भोट हाल्ने, अनि देश विकास भएन अपराध भयो भने रुने, त्यो होइन। तपाईलाई एउटा अधिकार आउँछ, त्यो चुनावमा भोट हाल्ने। भोट अपराधीलाई हालिँदैन। म अहिले पनि घोषणा गर्छु, यिनीहरूसँग अरबौं पैसा छ, चुनावमा पैसा बाँड्न आयो भने खुलम खुला हो, पैसा लिएर मजाले खाने, तर भोट हामी राष्ट्रवादीलाई हाल्ने। त्यसको ठुलो हस्, भूपेन्द्र बडुवालको हत्यापछि आजसम्म अपराधी पत्ता लागेका छैनन्। त्यो अपराधीलाई कानुनी कटघरामा उभ्याउनका लागि हार्दिक अपिल गर्छौँ र तपाईँ सबैलाई हाम्रो तर्फबाट जे सहयोग गर्न सकिन्छ गर्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल।
रातिमा मतबस्त भएर एमसीसी पास भएको छ, अब के हुन्छ?
देश जुन द्वन्द्वमा जाने हामीलाई डर थियो, त्यो डर चाहिँ अब पैदा भयो।
सुरु भयो।
मुलुक विदेशीहरूको हस्तक्षेप प्रत्यक्ष रूपमा बढ्यो। यहाँभन्दा अगाडि अप्रत्यक्ष रूपमा विदेशीको हस्तक्षेप बढेको थियो, तर एमसीसी पारित भइसके पछाडि अब मुलुक विदेशीको प्रत्यक्ष हस्तक्षेप बढ्यो।
अब उपाय के छ यसको?
अब यसको उपाय भनेको अब फेरि दुई तिहाई ल्याउने र त्यो दुई तिहाईले यसलाई तपाईँको बहिष्कार गर्ने भन्दा अर्को उपाय छैन। यदि मन्त्री परिषदबाट पारित गरिदिया भइदिया भए अर्को मन्त्री परिषदले यसलाई तपाईँको क्यान्सल गर्न मिल्थ्यो। तर यिनीहरू बाठो भएर, राष्ट्रद्रोहीहरू, गद्दारहरू बाठो भएर सदनबाट पारित गरे, त्यो पनि सदनमा सांसद उपस्थित नभएको बेला सूचना नै जारी नगरी। हिजो एमसीसीमा छलफल गर्ने पो भने हो त, हिजो एमसीसीमा पारित गर्ने त भने होइन नि। छलफल गरेको एक आधा घन्टा छलफल सकिएको जस्तै 3 बजेबाट सदन सुरु भयो। करिब करिब 3 बजे पनि सदन सुरु भएको थिएन।
हजुर,
3 बजेर 15 मिनटको हाराहारीमा सदनको सुरुवात भयो। सदनको सुरुवात भइसके पछाडि करिब करिब बेलुका 5:30 बजेसम्मदेखि लगेर 6 बजेसम्म, 5:30देखि 6 बजेसम्म छलफल जारी थियो।
एकदम
फेरि आधा घन्टाको ब्रेकअप गरिएर तपाईँको 8-9 बजे फेरि एमसीसी पारित गर्ने, यो लुकी लुकी पास गर्ने राष्ट्रघाती चिज यदि थिएन भने, यदि मुलुकको हितमा थियो भने त्यो त छलफलका लागि 4-5 महिना 2-3 महिना त छोडिदिन पर्थ्यो नि त।
अवश्य पनि
अनि सदनको विषयवस्तु बनेन भनेर कराउने केही सांसद नामधारी बोकाहरूलाई म भन्छु, यी बोका चोर र बाख्रा चोरहरू हुन् यो देशका जनताले चिन्दछन् तिनीहरूलाई, सरकारी कोषको राज्यको दुरुपयोग गर्नेहरूलाई। मेरो ठाडो प्रश्न यहाँनिर हो, कहाँनिर प्रश्न हो भनेपछि तपाईँले हिजो भन्नुभएको थियो कि त्यो सदनको टेबल भएको छैन, सदनको विषयवस्तु बनेन। हिजो त सदनको विषयवस्तु बन्यो त, खै त तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा गएर जनतालाई यसको बारेमा जानकारी गराएको? जनतालाई त जानकारी गराइएन।
गराइएन, पक्कै पनि,
यहाँको तपाईँको यहाँको सांसदले पनि जनतालाई जानकारी गराएन। कुनै पनि सदनहरू, कुनै पनि सदनमा कुनै पनि विधेयकहरू पेश गर्नभन्दा अगाडि सदनको विषयवस्तु बनेपछि त्यो विधेयक ल्याएर जनता कहाँ छलफल गर्नु नै लोकतन्त्रको सबैभन्दा ठुलो मान्यता हो। अनि त्यतातिर नगर्ने, 5 वर्षमा एकपटक भोट हाल्ने, त्यो भोटको सदुपयोग दुरुपयोग गरी अनि देशै बेच्ने, देश बेच्ने भनेर तपाईँहरूले भोट हाले हो? होइन।
अवश्य पनि,
नेपाली जनताले विकास गर्लान्, भ्रष्टाचारको अन्त्य गर्लान्, सुशासन कायम गर्लान् भनेर भोट हाले हो। निर्मलाको हत्यारा बलात्कारीहरूलाई लुकाउलान् भनेर भोट हाले हो। आज मात्र तपाईँको बडुवाल भाइ एकजना भूपेन्द्र बडुवालको हत्यारालाई भारतमा लगी कुना कुनामा लुकाउलान् भनेर भोट हाले हो।
अवश्य पनि।
एमसीसी जस्तो राष्ट्रघाती चिज पास गर्लान् भनेर भोट हाले हो? होइन। अब राइट टु रिकलको आवश्यकता छ। यी सांसदहरूले गलत गरे भने यिनको पदसहित निलम्बित गर्ने अधिकार चाहिँ अबको विधानले दिनुपर्छ। र अहिले प्रश्न के हो भने राजा नहुँदाखेरिको मुलुक र राजा हुँदाखेरिको मुलुक कस्तो रहेछ भन्ने कुरा आज देखियो।
अब जस्तै हजुर एउटा भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिनुहुन्थ्यो, अहिले राजनीतिमा आउनु भएको छ, यहाँको भूमिका कस्तो रहला यस्तो विषयमा?
हामी अझै भ्रष्टाचारको सुशासन विभाग राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यसको प्रमुख भएको छु म। अध्यक्षज्यूले दिनुभएको छ जिम्मेवारी, पार्टी सदस्यहरूले दिनुभएको छ। पहिला एक हात थियो, अब सयौँ हात हुन्छ। पहिला सिङ्गल थियौँ, अब पार्टी हुन्छ र लडिन्छ। र यसका लागि हाम्रो लडाइँ अझ ठुलो सशक्त भएर गएको छ।
जस्तो कि ज्ञानेन्द्र शाहीज्यू होइन, तपाईँ चाहिँ सडकमा आउँदा यानि कि पहिला चाहिँ जब
धेरैलाई चिन्ता भएको जस्तो
थोरै अहिले पनि त सडकमै छु त, सदनमा कहाँ छु ल भन्नु।
होइन त्यसो होइन, अब तपाईँ राजनीतिक तर्फ पनि त घुस्नुभयो नि त,
किन राजनीति गर्न नपाउने ज्ञानेन्द्र शाही नेपालको नागरिकको मेरो अधिकार हो राजनीति गर्ने, होइन?
एकदम।
मेरो अधिकार हो राजनीतिक। एउटा कुरा सुन्नुहोस्, राजनीतिक फोहोरी खेलो भन्छन्। ल मान्नुहोस्, एउटा इनारभित्र फोहोर छ।
तर तपाईँ राजनीतिमा आइसकेभन्दा पश्चात
एकछिन मेरो क्वेसन, एकछिन मेरो पहिला हजुरले सोधेको जवाफको मलाई उत्तर दिन दिनुहोस्, त्यसपछि हजुरले क्वेसन गर्नुहोस्। पहिलो कुरा, राजनीतिक फोहोरी खेलो भन्छन्। उदाहरणका लागि मान्नुहोस्, एउटा पोखरीभित्र फोहोर छ, पोखरीको डिलमा उभिने, हात खुट्टा बान्ने, ओहो पोखरीभित्र फोहोर छ, ओहो पोखरीभित्र फोहोर छ भनेर कराउने कि त्यो पोखरीभित्र छिरेर त्यो फोहोरलाई सफा गर्ने? हामीले त्यो पोखरीभित्र छिर्यौँ र त्यो सफा गर्न तयार हो। यति हो हाम्रो, अरू केही उद्देश्य होइन। र यो राजनीतिलाई शुद्धिकरण गर्छौँ भन्ने हो।
तर तपाईँ राजनीतिमा लागिसक्यो भन्दा पश्चात तपाईँलाई चाहिँ तपाईँका फ्यानहरू पनि त अलिकता टाढा भएका छन् नि पछि।
छैनन् राष्ट्रवादी फ्यानहरू झन् जोडिएका छन्। यी देख्नुहुन्न तमाम आज हिजो थिएनन्, हजारौँ फ्यानहरू जम्मा भएका छन्। जनले अब हेर्नुहोस्, हामी सडकमा कराउने अनि चोर फटा डाँकाले चुनाव जितेर हामीमाथि शासन गर्ने। अब हाम्रो उद्देश्य के हो? चोरलाई शासन गर्न पनि दिँदैनौँ, सडकमा कराउन पनि दिँदैनौँ, यिनलाई अन्त्य गर्छौँ राजनीतिमा आधारले।
आज त जस्तो कि होइन, तपाईँ राप्रपाको चाहिँ प्रवक्ता पनि हुनुहुन्छ, ज्ञानेन्द्र शाही र हाम्रो केन्द्रीय अध्यक्ष पनि आउनु भएको छ।
हजुर हजुर।
कैलालीबाट चाहिँ आज राष्ट्रव्यापी रूपमा चाहिँ देशका अब 2 करोड कति 96 लाखभन्दा धेरै जनताहरू छ।
पहिला डाटा नै गलत छ, राष्ट्रिय तथ्याङ्क विभागको डाटै गलत छ। त्यो संसदको सचिवालयले भनिसक्यो यो डाटा आधिकारिक होइन। किनकि अहिले कस्तोसम्म भने जनगणनासम्म नक्कली गर्न थाले यिनीहरूले। अब यो देशमा के सक्कली हुन्छ? पहिला पहिला चाइनाबाट मोबाइल नक्कली आउँथ्यो, अहिले सरकार पनि नक्कली, जनगणना पनि नक्कली, हुँदा हुँदा सांसद नक्कली, जस्तो मूर्ति चोर प्रधानमन्त्री भन्ने यो देशमा, यो देशको मूर्ति चोरहरू प्रधानमन्त्री, मूर्ति चोरहरू देशको मन्त्री बन्ने चलन आयो। त्यो पनि अदालतले फैसला गरेको, कुनै आरोप लगाएको होइन। त्यो कारणले गर्दाखेरि नक्कली देशमा सक्कली क्वेसन गर्न पत्रकारलाई हार्दिक अनुरोध छ। नक्कली देशको राजनीतिमा सक्कली क्वेसन गर्नुहोस्। यो देशै नक्कली बनाए होइन।
त्यसो भए अब राजा 6 महिनाभित्र आउनुहुन्छ भन्ने कुरा ढुक्क भए हुन्छ जनताले।
यो 6 महिना 2 महिना 3 महिना तोक्नका लागि म ब्राह्मण र पुजारी होइन। यो यस्ता हावा कुरा गर्न हुँदैन। नेपाली जनताको मनमा आज पनि राजतन्त्र र अर्को कुरा, तपाईँ जहाँ उभिनु भएको छ नि, यो भूमि यही राजाले आर्जे, गौरव गर्नुहोस्, गौरव गर्नुहोस्। हिजो राजावादी भनेर गौरव गर्ने, राजावादी भन्दाखेरि अब गौरव गर्ने, इतिहास पल्टियो। राजाले बनाएको मुलुकमा बसेर हामीले आज तपाईँले मलाई क्वेसन गरिराख्नु भएको छ, यो गौरवको विषयवस्तु हो। यो मार्क्सले बनाएको देश होइन, मान्नुहोस् या नमान्नुहोस्, मार्क्सले कुनै योगदान छैन यो देश बनाउन।
छैन छैन, बिल्कुल।
र पृथ्वीनारायण शाहको दिव्य उपदेशका साथ, उहाँको सोचका साथ राजा र प्रजा मिलेर बनाएको देश हो। यहाँ विदेशवादी र यसावादी मिलेर बनाएको देश होइन यो। हस्,
भनेपछि के छ एमसिसीको बारेमा थोरै बोलिदिनु न।
ल हुन्छ
एमसिसी राष्ट्रघाती छ। यो अहिले सदनमा ल्याउनै हुँदैन थियो, पारितै गर्न हुँदैन थियो। जुन पारित गरे यो कुरा टोटली गलत छ। मुलुकलाई एउटा कुरो ज्ञान, अल्प ज्ञानको कमी भयो, राजनीतिक ज्ञानको कमी भयो र देशमा चरम तपाईँको कार्यकर्ताकरण भयो भने त्यसको असर के हो भने अहिलेको एमसिसी हो। देशका अहिले पारित गर्ने दल म अरू त भन्दिनँ, नेपाली काङ्ग्रेसका 80% कार्यकर्ताहरू आज एमसिसीको विरुद्धमा छन्। नेकपा माओवादी केन्द्रका त 99% प्रचण्ड बाहेक र ती नेताहरू बाहेक सबै विरुद्धमा छन्। एकीकृत यसका कार्यकर्ताहरू पनि विरुद्धमा छन्। तर कार्यकर्ता जनता सबै विरुद्धमा हुँदाखेरि पास गर्नु भनेको यसैलाई भन्छन् तानाशाही। के हो तानाशाही भने अहिलेको यही हो। यसलाई भन्छन् जनताको अपमान गर्नु, यसैलाई तानाशाही हो। राजालाई तानाशाही होइन, राजा प्रजातान्त्रिक हो। राजा यो देशको पहिलो गणतन्त्रवादी कोही थियो भने राजा महेन्द्र थिए। किनकि जुन जग्गा आज टिकापुर छ नि, राजा महेन्द्रले बनाएको हो। यो कुनै बनाएको छ? छैन। त्यो कारणले गर्दाखेरि अब राजावादी हुँदाखेरि घृणा होइन, गौरव गर्ने, बरु विदेशवादी र आतङ्कवादी हुँदाखेरि घृणा गर्ने, थोक्ने। हस्, जय नेपाल, जय राष्ट्र।
हुन्छ।